नमस्कार, म हुँ ज्योतिषी भट्ट गुरु। सदाको झैँ आज पनि ज्योतिष शास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा चाहिँ आज हामी चाहिँ के कुराहरू गर्छौँ भन्दाखेरि पैसालाई चाहिँ कसरी एट्र्याक्सन गर्ने, पैसाहरू कसरी बढाउने, पैसाहरू ग्रोथ कसरी गर्ने भन्ने कुराहरूमा हामी चर्चा अनि परिचर्चा गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु भयो भने चाहिँ हामीले दिएका कुराहरू चाहिँ तपाईँहरूको मोबाइलमा आउने हुन्छ र विभिन्न कुराहरू जान्ने तपाईँले प्रयास गर्नुहुन्छ र विभिन्न कुराहरू सिक्नुहुन्छ ज्योतिषशास्त्र अनि वास्तुशास्त्र सम्बन्धी। र चर्चा गरौँ हामी पैसाहरूलाई चाहिँ कसरी ग्रोथ गर्ने, पैसाहरू एट्र्याक्सन, मनी एट्र्याक्सन कसरी गर्ने भन्ने कुराहरूमा हामी चर्चा गर्छौँ। जस्तै मनी एट्र्याक्सनको लागि हामीले के गर्न सकिन्छ, ग्रहको लागि चाहिँ हामीले पुष्पराज अनि पन्ना लगाउन सकिन्छ मनी एट्र्याक्सनको लागि। र यता वास्तुशास्त्र सम्बन्धी के गर्न सकिन्छ भन्दाखेरि चाहिँ मनी एट्र्याक्सनको लागि के गर्न सकिन्छ भन्दाखेरि जस्तै आफ्नो घरमा तपाईँले के गर्न सक्नुहुन्छ, मनी प्लान्ट रोप्न सक्नुहुन्छ। तर मनी प्लान्ट रोप्दाखेरि मनी प्लान्ट जहिले पनि माथि जानु पर्यो, त्यो सबैलाई थाहा भएकै कुरा हो, तल झर्नु भएन। त्यो अनुसारले मनी प्लान्ट राख्न सक्नुहुन्छ अनि लकी प्लान्ट राख्न सक्नुहुन्छ पैसा एट्र्याक्सनको, मनी एट्र्याक्सनको लागि। र हामीले एक्वेरियम, तपाईँले सबैलाई थाहा होला, एक्वेरियमले चाहिँ एकदमै राम्रो भूमिका खेल्छ वास्तुशास्त्र सम्बन्धी। जुन घरमा एक्वेरियम राखिएको छ त्यो घरमा 40% त वास्तु एक्वेरियमले मिलाएको हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यही भएर तपाईँले एक्वेरियम पनि राख्न सक्नुहुन्छ मनी एट्र्याक्सनको लागि। र मनी एट्र्याक्सनको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ विभिन्न कलरहरू पनि युज गर्न सक्नुहुन्छ। जस्तै मनी एट्र्याक्सनको लागि एनसिएल कलरहरू, पर्पल कलर भनिन्छ नि, त्यो कलरहरू युज गर्न सक्नुहुन्छ। अनि माथिपट्टि चाहिँ के गर्न सक्नुहुन्छ भने व्हाइट कलर युज गर्न सक्नुहुन्छ। माथि चाहिँ व्हाइट कलर युज गरेर चाहिँ भित्ताहरूमा चाहिँ एनसिएल कलरहरू युज गर्न सक्नुहुन्छ। यस्ता कुराहरू गर्न सक्नुहुन्छ। र मनी एट्र्याक्सन गर्दाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि जुन तपाईँले मनी राखेको चिजहरू छ त्यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि दराज हुन्छ अथवा लकरहरू हुन्छ, जे हुन्छ त्यसलाई चाहिँ उत्तरपट्टि फर्काएर अथवा पूर्वपट्टि फर्काएर राख्न सक्नुहुन्छ। यसले गर्दाखेरि मनीहरू एट्र्याक्सन हुने हुन्छ। अनि त्यसमा विभिन्न फोटाहरू जस्तै विभिन्न यन्त्रहरू, कुबेर यन्त्रहरू राख्न सक्नुहुन्छ, लक्ष्मी गणेश यन्त्रहरू राख्न सक्नुहुन्छ। यसले गर्दाखेरि पनि मनी एट्र्याक्सन हुने हुन्छ। यस्ता उपायहरू गर्न सकिन्छ। र मनी एट्र्याक्सनको लागि तपाईँले अर्को उपाय के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ शुक्रबारको दिन चाहिँ माछा मासु लसुन प्याज केही पनि नखाइकन टोटल्ली भेजिटेरियन भएर बस्दिने। माछा मासु लसुन प्याज नखाने, नुन खाना हुन्छ, चोखो खाना हुन्छ। जस्तै माछा मासु लसुन प्याज, लसुन प्याज नहालिकन सागहरू खान सकिन्छ होइन, यस्ता चिजहरूबाट खाना खान सकिन्छ, त्यसरी खान सकिन्छ। र अलिकति पैसाहरू कमाउनको लागि, बचाउनको लागि हामीले शुक्र ग्रहको मन्त्र पनि जप गर्न सकिन्छ। जस्तै शुक्र ग्रहको मन्त्र जप गर्दाखेरि चाहिँ ओम सुम शुक्राय नमः 108 पल्ट चाहिँ मन्त्र जप गरियो भने राम्रो हुन्छ। ओम सुम शुक्राय नमः 108 पल्ट मन्त्र जप गरिदिनु पर्यो। यस्ता कुराहरू गर्न सकिन्छ। ग्रहलाई ट्रिटमेन्ट गरेर मनी एट्र्याक्सन गर्न सकिन्छ। आफ्नो घरमा रहेको चिजहरूलाई ट्रिटमेन्ट गरेर मनी एट्र्याक्सन गर्न सकिन्छ। तर मनी एट्र्याक्सन गर्ने भनेर मैले भन्ने मनी प्लान्ट रोपेर मात्रै मनी एट्र्याक्सन हुन्छ होइन, अनि जस्तै एक्वेरियम राखेर पनि मनी एट्र्याक्सन हुन्छ, यस्ता कुराहरू होइन। तपाईँले त्यो राखेर मात्रै हुने होइन, कुनै चिजहरू गर्नु पर्यो। जस्तै मैले कुण्डली हेरेर सूर्य ग्रह राम्रो छ, तपाईँ त प्रधानमन्त्री बनिदिनुहुन्छ भनिदिउँला अरे होइन, तर तपाईँ त्यो क्षेत्रमा लाग्नु नै भएको छैन भने प्रधानमन्त्री कहाँबाट बन्ने हो र? त्यो क्षेत्र पनि लाग्नु पर्यो। कुनै पनि व्यापार व्यवसाय तपाईँको आम्दानीको बाटो हुनु पर्यो, कुनै पनि क्षेत्रमा आम्दानीको बाटो हुनु पर्यो। तर आम्दानी भएको छैन भने चाहिँ यस्ता चिजहरू गरेर चाहिँ तपाईँले आम्दानी गर्न सक्नुहुन्छ, मनी एट्र्याक्सन गर्न सक्नुहुन्छ। यस्ता कुराहरू चाहिँ ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी शास्त्रीय कुराहरू छन्। आजको भिडियो कस्तो लाग्यो तपाईँलाई विभिन्न तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको जिज्ञासा के के छन् कमेन्ट बक्समा कमेन्ट गरेर चाहिँ सोध्न सक्नुहुन्छ, हामी प्रतिक्रियाहरू दिनेछौँ। र हाम्रो वेबसाइटलाई पनि भिजिट गर्न सक्नुहुन्छ। र ज्योतिषशास्त्र सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ भने, ज्योतिषशास्त्र सम्बन्धी तपाईँको कुनै पनि जिज्ञासाहरू छन् भने मलाई डाइरेक्टली फोनहरू पनि गर्न सक्नुहुन्छ। हामीले तल अथवा तल फोन नम्बरहरू तपाईँलाई प्रोभाइडहरू गरिसकेका छौँ। आजको लागि पनि यो एपिसोडबाट बिदा माग्ने बेला भइसकेको छ। नमस्ते।